गाइस, आजको दिनको सुरुवात मेरो चाहिँ टक्क लाएर आलु सफा गर्दैछु म। चाहिँ आलु सफा लाएर टक्क लाएर उसिन्नको लागि रेडी गर्न लागेको साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शक आलु चाहिँ मैले यस्तो पारामा टक्क रेडी गर्न लागिरहेको छु। यो आलु चाहिँ किन सफा गर्दैछु? पानीपुरी बनाउनको लागि। अब चाहिँ हामीले कस्तो कस्तो गरी रेडी गर्छौँ पानी। आलु चाहिँ दुईचोटि सफा गर्दा चाहिँ पानी यस्तो यस्तो टक्क लाएर अब फेरि पनि पानी हाल्दैछु म साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ फेरि यसो गरिदिनु फेरि साथीहरू, पानीमा रेडी भयो। टक्क भएर यसरी हाल्ने हो साथीहरू। अनि यसो गरी हाल्ने हो। यति भएपछि पानी रेडी भयो। आमामामा, कहाँ लामो छ, कति धेरै छ। अब चाहिँ अब ग्यास बाल्ने हो। एकछिनको हालत यस्तो छ। ग्यास बालिदिउँ मलाई अब। आलु गाइस, आलु, आलु। आनन्द गाइस, आनन्द। पाक्यो, पाकिछ। आलु पाक्यो, अब पानीपुरी बनाउन रेडी गाइस। हामीले आलु तासेर टक्क यसरी रेडी गर्दैछौँ साथीहरू। अनि फाइनली हामी चाहिँ अब पानीपुरी बनाइसकेको छौँ टक्क लगाएर रेडी गर्ने मान्छे यहाँ। यो खाँदै पो। आमामामा, पकाउने मान्छे भन्दा धेरै खाने मान्छे हुँदो रहेछ यहाँ। अनि यहाँ पानीपुरी बनाउँदै, अनि यहाँ चिया बनाउँदै, अनि यसो टक्क लगाएर। पानीपुरी।
यस्तो राम्रो राम्रो उठ्नुपर्छ नि त होइन?
पानीपुरी चाहिँ यस्तो हुन्छ पानीपुरी टक्क लगाएर टक्क हाल्ने।
यस्तो नगर्ने, अन्त बेइज्जत नगर्नु न।
मेरो आमालाई मैले मदिसिन मुखिया भनेको त यसले नि। हाई हाई, पानीपुरी खाएको। ल गाइस, पानीपुरी रेडी।
खान आउँदैन रे? खान आउँदैन?
मेरो बुढा पनि पानीपुरी आजभोलि मैले गर्दाखेरि पानीपुरी खान थाल्नु भएको।
हामी पानीपुरी लभर होइन?
मेरो बाबा पानीपुरी मिठो छ।
मिठो रहेछ मेरो बुहारी बनाएको।